जय मसीह आर्दा नमस्कार सबैजनालाई। यो मेरो युट्युब भिडियोद्वारा तपाईहरुलाई सबैजनालाई मेरो तर्फबाट स्वागत छ। र मेरो भिडियो हेर्ने चाहनेहरूले मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब गर्नुहोला। जो कोही नयाँ दर्शक हुनुहुन्छ भने सकभर सब्सक्राइब गर्नुहोला, ताकि म अरू भिडियो पनि प्रकाशित गर्न सकौँ। र मेरो विशेष गरी यो भिडियोमा तपाईको लागि नै मैले एउटा परमेश्वरको वचन सेयर गर्न चाहन्छु। प्रभु येशूले भन्नुभयो, मार्ग सत्य र जीवन म नै हुँ, बिना मद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन भनेर यूहन्ना 14 अध्यायको 6 पदमा भन्नुभएको छ। र अर्को वचन, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, तिमीलाई विश्राम दिनेछु भनेर मत्ती 11:28 लेखिएको छ। र अर्को वचन उत्पत्तिको 2 अध्याय 1 अध्यायको 1 लेखेको छ, परमेश्वरले पृथ्वी र आकाशमण्डल सृष्टि गर्नुभयो भनेर उहाँले वचनमा लेखेको छ। र उत्पत्तिको देखि लिएर प्रकाशित वाक्यसम्मको जति पनि वचनहरू परमेश्वरद्वारा लेखेका छन् र अलग अलग मान्छेहरूले लेखे तापनि ती सबै पुस्तकहरू पुराना नियम र पुराना नियमका पुस्तक र नयाँ नियमका पुस्तकहरूमा जति पनि लेखेका वचनहरू एउटै परमप्रभुलाई नै दर्शाएको छ र कुनै पनि अलग अलग यसमा छैन। र परमप्रभु परमेश्वरले हाम्रो लागि एकमात्र पुत्र येशूलाई यो धरतीमा पठाउनु भयो हाम्रो पापको क्षमाको लागि। त्यस कारणले हिजो हामी गुड फ्राइडे मनायौँ र भोलि हामी इस्टर सन्डे मनाउनेछौँ। र भोलिको दिनमा प्रभु येशू बौरी उठेको दिनलाई हामीले इस्टर सन्डेको नाममा, इस्टर सन्डेको रूपमा हामी प्रभुको भवनमा गएर आराधना स्तुति गर्नेछौँ। साथै तपाईँहरूले पनि यो वचन सुनेर आनन्दित हुनुहोला र आशिष पाउनुहोला। र परमेश्वरको वचन सत्य छ, असत्य छैन। र किनभने येशूले भन्नुभएको छ, मार्ग सत्य र जीवन, मार्ग स्वर्ग जाने मार्ग उनी हुनुहुन्छ, सत्य पनि उहाँ नै हुनुहुन्छ र जीवन पनि उहाँ नै हुनुहुन्छ। आज मानिसहरू संसारमा स्वर्ग जाने बाटो खोजिरहेका छन्, होइन, सत्यलाई खोजिरहेका छन्, राम्रो जीवनलाई खोजिरहेका छन्, तर मार्ग सत्य जीवन प्रभु येशू नै हुनुहुन्छ। जसले प्रभु येशूलाई विश्वास गर्छ उसले मार्ग पनि पाउँछ, सत्य पनि पाउँछ र जीवन पनि पाउँछ र अनन्त जीवन उहाँमा छ। जय मसीह। यो वचन तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक सेयर कमेन्ट गर्नुहोला, साथै सब्सक्राइब गर्नुहोला। जय मसीह।